हर हर महादेव, जय शम्भो, श्रीमन्नारायणम, जय श्री राधे। नमस्कार, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा 2082 सालको साउन महिनाको दोस्रो साता आजबाट सुरु हुँदैछ। यसै सन्दर्भमा विषम 2082 साल साउन 11 गते आइतबारदेखि 2082 साल साउन 17 गते शनिबारसम्म तपाईको राशि अनुसार यो साता कस्तो रहला, पारिवारिक जीवन, स्वास्थ्य, करियर र विशेष गरी सेयर बजारको अवस्था कस्तो रहला, यिनै विषयमा केन्द्रित रहेर सटिक विश्लेषण सहितको साप्ताहिक राशिफल लिएर हामी तपाईहरूमाझ उपस्थित भएका छौँ। विषम 2082 साल साउन 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको कुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ रहेको छ अनि कुन राशिको लागि कुन कुन क्षेत्रमा मध्यम अथवा अशुभ रहेको छ, यसै विषयमा केन्द्रित रहेर हामी सटिक साप्ताहिक राशिफल यहाँनिर प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता मानसिक सन्तुलन, विचारमा स्पष्टता र निरन्तर प्रयासको समयका रूपमा देखिएको छ। साताको सुरुवातमा केही आत्मसंशय देखिए पनि बुधबारदेखि शुक्रबारसम्म ऊर्जाको पुनरागमन हुनेछ। पारिवारिक जीवनमा सानोतिनो मनमुटाव आउन सक्छ, तर संवादले त्यस्ता समस्या समाधान हुन सजिलै सक्ने देखिन्छ मेष राशि हुने व्यक्तिको लागि। अनि स्वास्थ्यको सवालमा मेष राशि हुने व्यक्तिको के रहेको छ त भन्दा रुगाखोकी, श्वास र टन्सिल सम्बन्धी समस्या देखिन सक्छ। तातो चिसोबाट विशेष गरी बच्नुपर्ने देखिन्छ। त्यस्तै शिक्षाको क्षेत्रमा हेर्दा सरकारी वा प्रशासनिक क्षेत्रमा संलग्नहरूलाई बढुवा वा सम्मानको सम्भावना रहेको छ। अनि सेयर बजारको अवस्थालाई हेर्यो भने आर्थिक निर्णयमा भावनात्मक आवेग भन्दा पनि विश्लेषणमा बढी भर गर्नुहोस्। उच्च जोखिम भएका सेयरहरूमा आकर्षण भए पनि यो हप्ता होल्ड नीति उपयुक्त देखिन्छ मेष राशि हुने व्यक्तिको लागि। र शुभ दिन मंगलबार रहेको छ भने शुभ रङ मेष राशिको लागि रातो रङ रहेको छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। कस्तो रहेको छ त वृष राशिको? वृष राशिका लागि यो हप्ता आर्थिक अवसर र सामाजिक सञ्जाल विस्तार गर्ने समयका रूपमा रहेको छ। पुराना सम्बन्धहरू पुनः मजबुत हुनेछन्। साथीभाइबाट सहयोग पाइनेछ। पारिवारिक वातावरण प्रफुल्ल रहनेछ। अनि स्वास्थ्यको क्षेत्रमा हेर्यो भने सामान्यतया राम्रो नै देखिएको छ। पेट सम्बन्धी गडबडीको सङ्केत पनि यो साता देखिन्छ। पानी प्रशस्त पिउनुहोला। त्यस्तै शिक्षाको क्षेत्रमा हेर्दा नयाँ योजना वा स्टार्टअप आरम्भ गर्ने सोचलाई कार्यरूप दिन सकिनेछ भने सेयर बजारको अवस्था हेर्यो भने उत्पादनमुखी कम्पनीहरू, निर्माण र ऊर्जा क्षेत्रका सेयरमा लगानी फाइदाजनक बन्न सक्छ। यो साता नयाँ आइपिओ सम्बन्धी निर्णय बुधबार पछिको दिनमा मात्रै लिनु उपयुक्त देखिन्छ। शुभ दिनका रूपमा शुक्रबार रहेको छ भने शुभ रङ सेतो रहेको छ वृष राशिको लागि यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको समग्र यो साता कस्तो रहला त? यो साताको अधिकांश भाग मिथुन राशिका लागि आत्मनिरीक्षण र सोच विचार गर्ने समय हो। असमञ्जसपूर्ण निर्णयहरूले मानसिक तनाव तपाईलाई दिन सक्छन्, तर सप्ताहको अन्तसम्म परिस्थिति स्पष्ट हुनेछ। साथीभाइसँग दूरी बढ्न सक्छ। वार्तामा स्पष्टता राख्नु अनिवार्य देखिन्छ मिथुन राशि हुने व्यक्तिको लागि। स्वास्थ्यको सवालमा हेर्यो भने अनिद्रा, टाउको दुखाइ वा चञ्चलता बढ्न सक्छ। विश्रामको जरुरत यो साता देखिन्छ। शिक्षाको क्षेत्रमा विश्लेषणात्मक र रचनात्मक क्षेत्रका लागि अनुकूल समय रहेको छ मिथुन राशिको लागि। त्यस्तै मिथुन राशिको लागि सेयर बजारको अवस्था हेर्दा बजारको उतार चढावले प्रभाव पार्न सक्छ। साप्ताहिक ट्रेडिङ गर्दा स्टप लस निर्धारण गर्न नबिर्सिनुहोला। शुभ दिन आइतबार रहेको छ भने शुभ रङ हरियो रहेको छ मिथुन राशिको यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि परिवारप्रति समर्पण, अघोषित जिम्मेवारी र व्यवहारिकता आवश्यक पर्ने समय साताको रूपमा यो रहेको छ। निर्णय लिँदा भावनाभन्दा विवेकले जित्नेछ। घरमा खर्च बढ्न सक्छ। स्वास्थ्य सम्बन्धी पेट, पित्त वा छाला सम्बन्धी समस्या देखिन सक्छ। घरेलु उपचार उपयोगी हुने संकेत छ।
त्यस्तै करियर शिक्षाको क्षेत्रमा हेऱ्यो भने योजनामा लगानी गर्नु अगाडि दीर्घकालीन सम्भावनाको मूल्याङ्कन गर्न भने नचुक्नुहोला। त्यस्तै सेयर बजारको अवस्था हेर्दा कुनै पनि नयाँ लगानी अघि बजार विश्लेषण अनिवार्य छ। विशेषतः मिड क्याप कम्पनीतर्फ ध्यान दिनु आवश्यक देखिन्छ। कर्कट राशि हुने व्यक्तिको लागि भने शुभ दिनका रूपमा बुधबार रहेको छ। शुभ रङ सेतो रहेको छ कर्कट राशिको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिका लागि यो हप्ता आत्मबल र नेतृत्व दक्षताको समय हो। सार्वजनिक प्रतिष्ठा बढेर जानेछ। केही शुभ समाचार प्राप्त हुने सम्भावना छ। प्रेम सम्बन्धमा गहिराई आउनेछ। त्यस्तै स्वास्थ्यको क्षेत्र राम्रो रहनेछ, तर थकाई वा मांसपेशी सम्बन्धी असहजताको सम्भावना देखिन्छ। करियर शिक्षाको तर्फ हेर्दा योजना पेश गर्ने वा इन्टरभ्यू दिने समयको लागि अत्यन्त अनुकूल समय रहेको छ। सेयर बजारको क्षेत्रमा हेर्दा बैंकिङ र फाइनान्स क्षेत्रमा लगानी उपयुक्त देखिन्छ। सेयर बुकमा विविधता ल्याउनु फाइदाजनक रहला सिंह राशि हुने व्यक्तिको लागि यो साता। त्यस्तै शुभ दिन बिहिबार रहेको छ भने शुभ रङ सुन्तला रङको रहेको छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो हप्ता मिश्रित परिणामहरूको संकेत देखिन्छ। व्यावसायिक क्षेत्रमा बढ्दो प्रतिस्पर्धा देखिन सक्छ। पारिवारिक दबाव बढ्न सक्छ, तर आत्म अनुशासनले समस्या समाधान हुने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा पाचन तन्त्रमा समस्या देखिन सक्छ। खानेकुरामा सन्तुलन राख्नु आवश्यक छ। करियर शिक्षालाई हेर्दा सरकारी वा प्रशासनिक कार्यमा रोकावट, तर प्रयासबाट पार लाग्ने देखिन्छ। सेयर बजार सुरक्षित क्षेत्रहरूमा लगानी उपयुक्त। सेयर बजारको हल्लामा नलाग्नुहोस्। पुराना सेयरहरू होल्ड गर्नुपर्ने समय रहेको छ। शुभ बारका रूपमा मंगलबार रहेको छ भने शुभ रङ निलो रहेको छ कन्या राशिका व्यक्तिहरूको लागि। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि सहयोग, सन्तुलन र निर्णायक व्यवहार आवश्यक पर्ने साताका रूपमा यो रहेको छ। वैवाहिक सम्बन्धमा मिठास रहनेछ। सामाजिक सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्यको क्षेत्रमा रक्तचाप र तनाव नियन्त्रणमा राख्न विशेष ख्याल गर्नुहोस्। करियर शिक्षालाई हेर्दा नेतृत्व क्षमता प्रकट गर्ने मौका तपाईलाई यो साता मिल्नेछ। सेयर बजारको अवस्था, सेयर पोर्टफोलियो पुनरावलोकन गर्नु उपयुक्त छ। लगानीको विविधीकरण लाभदायक हुने समय रहेको छ भने शुभ दिनका रूपमा शनिबार, शुभ रङ गुलाबी रङ रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता गहिरो सोच, व्यक्तिगत रूपान्तरण र गोप्यता आवश्यक हुनेछ। पुराना मित्रता पुनर्स्थापनाको सम्भावना पनि प्रबल रहेको छ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा ग्यास्ट्रिक, निद्रा समस्या वा थकान देखिन्छ। मन शान्त राख्ने अभ्यास आवश्यक छ। करियर शिक्षालाई हेर्दा अनुसन्धान, मनोविज्ञान वा चिकित्सा क्षेत्रमा संलग्नहरूको लागि अत्यन्तै अनुकूल समय रहेको छ भने सेयर बजारतर्फ हेर्दा सतर्क रहनुपर्ने समय रहेको छ। चलायमान सेयरहरूमा लगानी नगर्नु नै उपयुक्त देखिन्छ। त्यस्तै शुभ दिन सोमबार रहेको छ भने शुभ रङ खैरो रङ रहेको छ वृश्चिक राशिको लागि। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि आशावादी साता रहेको छ। यात्राको योग र अध्यात्म प्रतिको रुचि प्रबल देखिन्छ। वैचारिक उन्नति र मित्रता विस्तार हुने समय रहेको छ। स्वास्थ्यको क्षेत्रमा सामान्य स्वास्थ्य राम्रो नै देखिन्छ। सामान्यतया मानसिक ऊर्जा उच्च रहनेछ। करियर शिक्षालाई हेर्दा पठन पाठन, अध्यापन वा दर्शनसँग सम्बन्धित कार्यमा उन्नतिको सम्भावना देखिन्छ। सेयर बजार हेर्दा दीर्घकालीन लगानीको सुरुवात गर्न सकिने राम्रो समयका रूपमा यो साता रहेको छ भने शुभ दिन बिहिबार, त्यस्तै शुभ रङ पहेँलो रङलाई शुभ रङका रूपमा लिन सकिन्छ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो हप्ता जिम्मेवारी बोध, व्यावहारिक स्थिरता र योजना कार्यान्वयनको समय हो। घर परिवारमा व्यस्तता बढ्नेछ। स्वास्थ्य क्षेत्रमा हेर्दा कम्मर, ढाड वा जोर्नीमा असहजता सम्भव हुनेछ। फिजिकल एक्टिभिटी आवश्यक देखिन्छ। करियर शिक्षालाई हेर्दा कर्पोरेट वा व्यावसायिक जीवनमा सम्मान प्राप्त हुने संकेत पनि यो साता देखिएको छ। त्यस्तै सेयर बजारको क्षेत्रमा सेयर बुकको सन्तुलन जाँच गर्ने समय रहेको छ। मुनाफा सुरक्षित गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। त्यस्तै शुभ दिनका रूपमा मंगलबार रहेको छ भने शुभ रङ निलो रहेको छ। आदरणीय दर्शकहरू, अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि सृजनात्मक सोच, सामाजिक कार्य र नयाँ सम्पर्कहरूको समय यो साता हो। भविष्यका लागि योजना बनाउन अनुकूल समय रहेको छ।
स्वास्थ्यका क्षेत्रमा चिसोबाट बच्नु पर्ने देखिन्छ। टाउको दुख्ने वा थकान तपाईले महसुस गर्नुहुनेछ। करियर शिक्षालाई हेर्दा सञ्चार, सूचना प्रविधि वा डिजाइनमा संलग्नहरूको लागि अत्यन्त सकारात्मक सङ्केत देखा परेको छ। सेयर बजारमा नयाँ प्रविधिमुखी कम्पनीहरूतर्फ लगानी गर्दा लाभ सम्भावना देखिन्छ भने शुभ दिन बुधबार, शुभ रङ बैजनी रङ रहेको छ कुम्भ राशिको लागि। अब लागौँ अन्तिममा मीन राशितर्फ। मीन राशिका लागि यो हप्ता भावनात्मक स्थिरता, आत्मनिरीक्षण र सम्बन्धमा मिठास ल्याउने समय देखिन्छ। पारिवारिक जीवन सन्तुलित रहनेछ। स्वास्थ्यको क्षेत्रमा हेर्दा अलिक अल्छीपन र मानसिक थकान यो साता आउन सक्छ। पर्याप्त निद्राको खाँचो तपाईलाई हुनेछ। त्यस्तै करियर शिक्षातर्फ हेर्दा कला, सङ्गीत, अध्यात्म वा समाजसेवा क्षेत्रको लागि उपयुक्त समय रहेको छ। सेयर बजारमा बिमा, ब्याङ्क वा स्थिर कम्पनीहरूमा लगानी उपयुक्त देखिन्छ। पुराना सेयरमा मूल्य वृद्धिको सम्भावना पनि रहेको छ। त्यस्तै शुभ दिन शुक्रबार रहेको छ भने शुभ रङ हल्का निलो रहेको छ मीन राशिको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको यो साता कस्तो रहला, कसरी बित्ला भन्ने विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत गरिसकेका छौँ। तपाईहरुलाई हाम्रो च्यानल कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलसँग जोडिएर सब्स्क्राइब गरेर तपाई हाम्रो यो च्यानलको परिवार बन्न सक्नुहुनेछ। हवस् त, जय होस्, जय श्री राधे।